त्यही भएर मेरो सल्लाह सुझाव चाहिँ के हो भने, यदि तपाईँ लङ रुट जाँदै हुनुहुन्छ, चाहे त्यो 150 किलोमिटर नै हो किन होस् होइन, एकचोटि बाइकलाई चाहिँ मजाले सर्भिस सेन्टरमा लगेर देखाउनुपर्छ। क्लच तारहरूदेखि लिएर एक्सिलेटर तार होइन, अनि चेनहरू सबै कुरा चाहिँ मजाले एकचोटि देखाउनुपर्छ, अनि मात्रै लङ रुटमा हिँड्नु होला। त्यसले गर्दाखेरि चाहिँ आफूलाई र आफ्नो बाइकलाई चाहिँ विश्वास हुन्छ कि मेरो ल बाइक चाहिँ पुगेर आउँछ भन्ने हिसाबले जानुपर्छ। हाइवेमा चलाउँदाखेरि चाहिँ अलिकति ध्यान दिएरै चलाउनुपर्छ, अलिकति लापरवाही भएर चलाउनु भएन। अब मेरो स्पिड कम छ, मेरो स्पिड कम छ भनिसकेपछि मैले आफ्नो राइट लेनलाई समातेर हिँड्ने होइन, हिँडिराख्ने गाडीहरूलाई चाहिँ मैले बाटो दिनुपर्छ। त्यही भएर म आफ्नो लेफ्ट लेनलाई च्यातेर हिँडिरहेको छु कि आइरहेको गाडीहरू यसरी ओभरटेक गरेर जान पाओस्।